नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर उपस्थित भएको छु। आज 6 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, विवाहित जीवनमा आज के गर्दा राम्रो हुन्छ, हजुरको आज प्रेम सम्बन्धमा आज कस्तो हुन्छ, जागिर गर्नेहरूको होस्, परिवारमा होस्, आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु मैले, हजुरले सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 23 गते कृष्ण पक्ष षष्ठी तिथि, जुन महिनाको आज 6 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन शुभ पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:58बाट 12:52 मिनटसम्म। आजको अमृतकाल 8:42बाट 10:25 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा बिहान 7:24बाट 9:04 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बिहान 9:05बाट 10:45 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा गरेको काम नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ। त्यस कारणले गर्दा जे नयाँ काम गर्दा पनि राहुकाल पार गरेर गर्नुभयो भने हजुरले राम्रो हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको चन्द्रमा नि आज 10 भावमा रहेर हजुरको घरमा ठुलो मान्छेको आदर्शले हजुरले आज चल्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज नि तपाईको सर्वसिद्धि योग बन्नको कारण मार्केटिङ जोड्नेहरूको भने, जागिर गर्नेहरूको भने तपाईको नेटवर्क आज राम्रो हुनेछ। ध्यान दिनु भने तपाईको नि आज भविष्यको लागि फाइदा हुनेछ। बिजनेसमा, व्यापारमा आज हजुरको राम्रो प्लानिङ बन्नेछ। हजुरको कोही सामानहरू व्यापारमा तपाईले अलिकति दिमाग लगाउनु भयो भने नि तपाईको राम्रो हुन्छ। भावनामा राम्रो राख्नुपर्छ। भावनामा राम्रो राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईको फाइदा उठाउन सकिन्छ। कर्मक्षेत्रमा, प्रपर्टीमा हजुरले कहीँ धन लगाउने मुड तपाईलाई आज हुन सक्ला, कहीँ धन लगाउन तपाईलाई मन जाला। र करियरमा जागिर गर्नेहरूको, जसको जागिर छैन नि, जागिरको तलासमा रहनेहरूको भने आज अनलाइनबाट तपाईलाई राम्रो सहाय योग्यताको अनुसारमा तपाईको आज जागिर पाइन्छ, समाचार आउन सक्ला। पोजिटिभ कार्य समस्या केही थियो भने आज समाधान हुन्छ। कोही राम्रो कम्पनीबाट तपाईलाई एउटा प्रोजेक्ट आउँदाखेरि तपाईले हिस्सा लिन सक्ने दिन तपाईलाई बनाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, तर हतारमा केही पनि काम नगर्नुहोला। विद्यार्थीलाई, कलाकारलाई, खेलाडीलाई आज तपाईले अलिकति ध्यान दिनु भने राम्रो हुन्छ। र प्रेम गर्नेहरूको भने तपाईको आज अलिकति कुरा काट्ने दिन हुन्छ बिहान, तर हजुरको 12 बजे पछाडि नि तपाईको राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा पिपलको फेदमा तपाईले दीप जलाइदिनु र शनिदेवको कृपा तपाईलाई बनिरहन्छ। त्यति गर्नु भने हजुरलाई राम्रो दिन पार हुनेछ। आजका दिनमा तपाईको लाकी नम्बर 7 हुन्छ, निलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि अब वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा तपाईको आज कस्तो रहन्छ त, चन्द्रमा आज तपाईका 9 भावमा बसेर हजुरको सामाजिक रूपमा पनि एक्टिभ रहने दिन बनेको छ। आर्थिक स्थिति पनि तपाईको राम्रो रहन्छ। आज जरुर मान्छेले तपाईलाई सहाय पनि गर्छन्, काम पनि सक्षम हुन्छ। धार्मिक स्थलमा आज हजुरले राम्रो केही कार्यक्रममा दान गर्न मन हजुरलाई भइरहन्छ। आजका दिनमा तपाईले ध्यान दिनु। बिजनेसमा, व्यापारमा भने आज हजुरले राम्रो दिन बनेको छ, तर कहीँ धन लगाउँदा भने अलिकति सल्लाह गरेर मात्रै हजुरले धन लगाउनुपर्छ, राम्रो हुन्छ। जे काम गर्दा पनि सोच विचार गरेर गर्नुपर्छ। हजुरको आज कोही कम्पनी, राम्रो कम्पनीबाट नि केही कुरा हुन सक्ला। व्यापारको लागि आज विदेशको यात्रा पनि जानु पर्ला या कहीँ सानो यात्रा पनि तपाईको आज हुन सक्ला। करियरमा भने कर्म क्षेत्रमा एक्सपोर्ट हुने दिन बनेको छ। मिडिया जगतमा नि तपाईको राम्रो एउटा केही समाचार आउनेछ। हजुरलाई कोही जबका लागि या कोही जागिरका लागि आज राम्रो दिन बनेको छ। अफिसमा अचानक हजुरलाई ट्रेनिङमा जानु पर्ला, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ आजका दिनमा। र आज हजुर पोजिटिभ भएर समय बर्बाद नगरिकन चाहिँ तपाईले अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र हजुरको विद्यार्थीवर्गलाई भने आज ठिकठाकै दिन पार हुन्छ। परिवारमा आज मिलाप्रीतिले दिन पार हुन्छ। प्रोफेसनल लाइफमा भने आज हजुरको अलिकति ध्यान दिनुपर्छ। प्रतियोगिता विद्यार्थीहरूलाई भने आज मानसिक अस्थिरता, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको मनोभाव तपाईँको आज हुन सक्ला। पढाइमा नि त्यति मन चाहिँ तपाईँलाई लाग्दैन, अर्को अर्को केही काममा हजुरको मन जान सक्ला, पढाइमा चाहिँ आज तपाईँलाई त्यति मन नजान सक्ला। प्रेम सम्बन्धमा भने राम्रो दिन बनेको छ नि, आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव भगवानलाई तपाईँले सेवा गरेर, शिवको पूजा गरेर हजुरले घरबाट निस्किनुपर्छ। हिँड्ने बेलामा नि तपाईँले शिवको दर्शन गरेर निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर तपाईँको 8 हुन्छ। पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। त्यसै गरी नि मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भन्दैछ, चन्द्रमा तपाईँको अष्टम भावमा रहेर ससुराली पक्षबाट तपाईँको केही कुरा काट्ने दिन हुन्छ। कोही झगडा हुन सक्ला, मन नमिल्न सक्ला र त्यस्ता खालको योग तपाईँका ग्रहले बनाएको छ। पितृ सम्पत्तिबाट पनि तपाईँलाई अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। ठुलो मान्छेको साथमा महत्त्वपूर्ण बसेर तपाईँले सल्लाह गर्नु आज नभए नि विवाद हुन सक्ला। विवादलाई चाहिँ तपाईँले समाधान गर्ने कोसिस गर्नुपर्छ भने आज राम्रो हुन्छ। व्यापारमा हजुरको अलिकति कडा हुन सक्ला आज हजुरको, र हजुरले अलिकति राम्रो ध्यान दिनु भएन भने नि अलिकति तलमाथि चाहिँ आज पक्का पनि हुनेछ। नयाँ बिजनेस सुरु गर्नका लागि जानकारी आज कहीँबाट पनि तपाईँलाई आउनेछ। मार्केटिङमा जोड्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ हजुरको। र कहीँ विवादबाट चाहिँ टाढा बस्नुपर्छ, किनभने नि आशंका तपाईँको विवादको देखाएको छ, झगडाको देखाएको छ। संयम राख्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको सफलता तपाईँको कडा मेहनत गर्दा पनि हुनेछ। परिश्रम आज तपाईँको ज्यादा हुन्छ। प्रोफेसनल लाइफमा भने तपाईँलाई आज ठिकठाक दिन हुन्छ। जागिर गर्नेहरूको ट्रान्सफरको अलिकति हजुरको ढिला हुन सक्ला, ध्यान दिनु। अल्छीबाट तपाईँ बाँच्नुपर्छ। अफिसमा हजुरले केही काम गर्दाखेरि पुरा गर्ने कोसिस गर्नुभयो भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज हजुरको सम्बन्धमा सम्हालिनुपर्छ नि, नभए हजुरको अलिकति सम्बन्धमा अमिलो हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। हजुरले आज सबैलाई मनाएर सबैलाई बुझाएर काम गर्नुपर्छ। सोसियल मिडियामा प्लेटफर्ममा अलिकति सतर्क रहनुपर्छ नि। आज अलिकति कुराले तपाईँलाई राम्रो परेशानी आउन सक्ला। यात्राको कारण तपाईँलाई आज अलिकति थकाइ लाग्छ, कष्ट हुन्छ हजुरको आजका दिनमा। र आज प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन्छ नि तपाईँको, त्यति राम्रो चाहिँ आज नहुन सक्ला। तपाईँको ग्रहले भनेको छ धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। लक्ष्मी मातालाई सेवा गर्नु आज, किनभने लक्ष्मी माताको कृपा हजुरलाई आज चलेको छ। लक्ष्मी मातालाई पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज तपाईँले लाकी नम्बर 1 लिनुपर्छ र हरियो रङ लिनु आज तपाईँले राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशितिर, कर्कट राशिलाई आज दिन कस्तो रहन्छ त भन्दा चन्द्रमा सप्तम भावमा हुनाको कारण पति पत्नीको बिचमा अलिकति झगडा हुन्छ। तपाईँको बोलीमा कन्ट्रोल गर्नुपर्छ नि तपाईँले। आज कोही राम्रो कार्य गर्नका लागि परिवार या समाजमा हजुरको बडा सम्मानमा आउने दिन बनेको छ र हजुरले परिवारमा धार्मिक यात्रामा प्लान पनि बन्न सक्ला आजका दिनमा। बिजनेस गर्नेहरूको भने सर्वसिद्धि योगले गर्दा तपाईँको प्रभावले आज राम्रो दिन बनेको छ। र आज हजुरले केही यस्तो काम गरिन्छ नि राम्रो हुन्छ। तपाईँले जे काम आज सोचेर निक्लिनुहुन्छ त्यो राम्रो काम हुन्छ। र कोही कम्पनीबाट तपाईँलाई राम्रो अर्डर पनि आज आउन सक्ला। भविष्यको लागि आज राम्रो दिन बनेको छ। वर्तमान तपाईँको आनन्ददायक आज दिन पार हुन्छ। बेलुकीको टाइममा भने तपाईँलाई अलिकति कष्टको परिस्थिति हुनेछ नि तपाईँलाई। तपाईँ नि आज चुप लाग्नै राम्रो हुन्छ, धैर्य राख्नै राम्रो हुन्छ नि तपाईँले। र आजका दिनमा जागिरको जसको खोजी छ नि जागिरको खोजी हुने तपाईँ आज राम्रो समाचार नआउन सक्ला। र आज स्थान परिवर्तनको पनि योग देखाइराखेको छ तपाईँलाई। आज नेटवर्क बढाउनका लागि राम्रो मौका छ हजुरले, तर आज पानीबाट चाहिँ तपाईँ अलिकति बच्नुपर्छ नि। पानीले गरेर तपाईँलाई अलिकति शरीरमा कष्ट पनि हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। विद्यार्थीवर्गलाई केही काम गर्दा पनि आज राम्रो सल्लाह गरेर राम्रो मेजरमेन्ट बनाएर विद्यार्थीलाई अगाडि बढ्नुपर्छ, नभए कष्ट हुन सक्ला तपाईँलाई। आज भाइ बहिनीको सहायले गर्दा सङ्कोच नगर्नु। भाइ बहिनीको सहाय लिन तपाईँले म सानाको लिन्न भन्ने सोच आज नगर्नुहोला। राम्रो सल्लाह गरेर अगाडि बढ्नु भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन्छ, तर बेलुकीको टाइममा राम्रो भएर जान्छ हजुरको। र आज के उपाय गर्नु भने सूर्य भगवानलाई तपाईँले जल चढाएर नि घरबाट निस्किनु, रातो फुल एउटा राखिदिनु र सूर्यलाई दर्शन गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ हुन्छ नि आजको दिनमा। तपाईँको लाकी नम्बर आजको 3 हुन्छ, निलो रङ लिनु आज तपाईँले, राम्रो हुन्छ। त्यसै गरी सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि, चन्द्रमा तपाईँको भावबाट 6 भावमा रहेर हजुरको कोही पुरानो बिमारी थियो भने पनि त्यो तपाईँको आज छुटकारा हुन्छ नि, राम्रो भएको अनुभव तपाईँलाई हुनेछ, जसले गरेर तपाईँलाई आनन्दको दिन पार हुनेछ। आज दान पुण्य धार्मिकमा हजुरको समय अलिकति जानेछ। बिजनेस गर्नेहरूको, व्यापार गर्नेहरूको भने आज काममा तपाईँले देरी नगर्नुहोला। हजुरको जो डिमान्ड छ नि, डिमान्ड पुरा गर्ने कोसिस गर्नुहोला। अन्तिममा भुलेर पनि हजुरले यो काम बिर्सिएँ भन्ने चाहिँ नसोचिकन दिनभर राम्रो योग बनिरहेको छ तपाईँ बिजनेसमा। र आज केही काममा केही वस्तु इस्तेमाल गर्दा पनि अलिकति तपाईँले ध्यान दिएर गर्नुपर्छ। बिजनेसमा पार्टनरसित आज साथीसित हात बढाउँदा तपाईँको राम्रो लाभ हुने योग देखाइरहेको छ। करियरमा जागिर गर्नेहरूको भने अलिकति समस्या के थियो भने पनि आज समाधान हुन्छ। सिनियर अफिसरले तपाईँलाई सहाय गर्छ आजका दिनमा। ज्ञान पुरा तपाईँको जति ज्ञान छ नि आज पुरा उपयोग गर्न सकिन्छ आजका दिनमा। कोही काम पुरा गर्नका लागि पनि आज ध्यान दिनुपर्छ। राम्रो दिन बनेको छ। नभए नि अलिकति अप्ठ्यारो पर्ला नि, केही कुरामा फस्न सकिनाले धैर्य राखेर अगाडि बढ्नुपर्छ तपाईँ, राम्रो हुन्छ। आज विद्यार्थी वर्गलाई पेपरमा प्लानिङमा काम गर्दाखेरि नयाँ प्रोजेक्ट तपाईँलाई पाइन्छ। आज कोही राम्रो समाचार आज सुन्न सकिन्छ। विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिन बनेको छ, खुसीले पार हुन्छ। लभ लाइफमा प्रेम जीवनमा भने भविष्यको लागि केही फस्न सकिन्छ, आज सावधान रहनुपर्छ नि। त्यति राम्रो चाहिँ आज प्रेममा तपाईँको बनेको छैन नि, अलिकति कुरा काट्ने दिन हुन सक्ला, कष्ट हुन सक्ला, अमिलो हुन सक्ला, ध्यान दिनुपर्छ तपाईँले। आज के उपाय गर्नुपर्छ तपाईँले भने हनुमानलाई तपाईँले सेवा गरेर हनुमानको पूजा गरेर नि तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईँको लाकी नम्बर हुन्छ 7। आज पहेँलो रङ लिनु भने राम्रो हुन्छ। जाउँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भन्दैछ? तपाईँको चन्द्रमा 5 भावमा रहेर हजुरको आकस्मिक धन लगाउँछ नि, अचानक धन आज कमिने दिन बनेको छ। आर्थिक मजबुत हुन्छ आज। घर परिवारमा पनि धन सम्पदामा कोही पुरानो विवाद चलिरहेको थियो भने पनि आज तपाईँले बसेर चाहिँ समाधान गर्न खोज्नुभयो भने नि तपाईँको आज राम्रो भएर जान्छ। बिजनेसमा आज चलिरहेको केही प्रब्लम, केही अप्ठ्यारो, केही समस्या थियो भने आज समाधान हुन्छ तपाईँले कोसिस गर्नुभयो भने। आज तपाईँलाई यस्तो लाग्छ कि कोही नयाँ एनर्जी आउन सक्ला, तपाईँलाई आनन्दको समय आजको दिन पार हुनेछ। र हजुर बिजनेसमा चाहिँ हजुरले कोही राम्रो मान्छेसित सल्लाह गरेर, कर्मचारीसित पनि राम्रो सल्लाह गरेर काम गर्नुभयो भने तपाईँको बोनस या गिफ्ट पाउन सक्ने, खुसी रहने दिन बनेको छ हजुरको। करियरमा भने सर्वसिद्धि योगले प्रभावले गर्दा जागिर गर्नेहरूको भने नयाँ पार्ट टाइम हजुरको जब आज अफार आउन सक्ला नि, राम्रो दिन बनेको छ। प्रतिभाशाली मान्छेसित आज भेट हुँदा तपाईँको राम्रो आज प्रयास हुनेछ र आज कोसिस तपाईँको सफल राम्रो हुनेछ। विद्यार्थीवर्गलाई भने आज हजुरको सम्झिएर हजुरले केही कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ, नभए नि अप्ठ्यारो केही पर्न सक्ला, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। प्रेम सम्बन्धमा भने आज ठिकठाकै दिन पार हुन्छ, राम्रो दिन बनेको छ हजुरको। र आज तपाईँको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा नि तपाईँको ग्रहले के बनाइराखेको छ भने तपाईँको ग्रह स्वामी चन्द्रमा चतुर्थ भावमा रहँदा परिवारमा सुख सुविधा आज कमी हुन्छ नि। आज घरमा त्यति शान्ति तपाईको पार हुँदैन नि तपाईको ग्रहले। परिवारमा बिना बित्थाको आज खर्च बढ्नेछ तपाईलाई। यसैले हजुरले बजेट बनाएर काम गर्नुपर्छ भने नि तपाईलाई राम्रो हुन्छ। कोही रोकिएको आज केही काम गर्नु छ भने रोक्दिन चाहिँ हजुरलाई राम्रो हुन्छ आजका दिनमा। बिजनेसमा सानो तिनो हजुरको हानि हुन्छ आज। राम्रो दिन बनेको छैन नि तपाईको आज। सब ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ, बोलीमा संयम राख्नुपर्छ, हतारमा केही पनि काम गर्नु हुँदैन। ग्रह स्थिति तपाईका आज त्यति राम्रा छैनन्। व्यापारी वर्गलाई पनि अलिकति ध्यान दिनुपर्छ र कसैले तपाईलाई डिमान्ड पनि गर्न सक्ला नि र हजुरले अलिकति धैर्य राखेर काम गर्दा तपाईको राम्रो हुन्छ आजका दिनमा। सहकर्मीसित पनि आज हजुरले अलिकति कुराको चाहिँ बोलीको चाहिँ संयम राख्नु भएन भने नि तपाईँ हानि हुनेछ नि, हजुरलाई अलिकति कष्ट हुनेछ तपाईलाई। आज तपाईँ एकाग्र भएर काम गर्नुपर्छ, कोसिस गर्नुपर्छ र फाइनल केही काममा भने तपाईलाई धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईको समाधान पक्का पनि हुन्छ। विद्यार्थी वर्गलाई भने आज हजुरको के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज स्टुडेन्टहरूलाई हुन सक्ला। हजुरको अनलाइन एन्ट्रीमा आज हजुरको अलिकति ध्यान दिनुपर्छ र हजुरले आज तनाव अलिकति रहन सक्ला, त्यसले गर्दा अलिकति ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा भने मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र आज तपाईले के उपाय गर्नु, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ भन्दा नि आजको दिनमा तपाईले शिव भगवानलाई सेवा गर्नु, शिवको पूजा गर्नु र घरबाट निस्किनु भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज कस्तो रहन्छ त भन्दा आज चन्द्रमा तपाईको 3 भावमा रहेर हजुरको खास साथीसित आज सहाय राम्रो पाइन्छ। कर्म क्षेत्रमा पनि आज पुरानो परेशानी केही थियो भने आज समाधान हुन्छ। करियरमा तपाईले आज सफा राख्ने दिन बनेको छ र आज हजुरले सोचेको काम पुरा नहुन सक्ला र त्यसले अलिकति ध्यान दिनुपर्छ। बिजनेसमा व्यापारको सिलसिलामा सानोतिनो तपाईको यात्रा हुन सक्ला आजका दिनमा। व्यापार गर्नेहरूको, व्यापारी मार्केटिङमा जोड्नेहरूको आज मान प्रतिष्ठा बढ्नेछ, राम्रो दिन बनेको छ हजुरको आजका दिनमा। करियरमा भने आज तपाईको कोही जागिरको तलासको हुनुहुन्थ्यो भने आज अलिकति हजुरले धैर्य राख्न चाहिँ तपाईको लागि आज राम्रो हुनेछ। बेलुकीको टाइममा तपाईलाई एउटा राम्रो समाचार आउँछ कहीँ जान पनि र आज कोही विदेशको यात्रा या कहीँ यात्रा अलिकति हुन सक्ला। सर्वसिद्धि योगले गरेर नि अफिसमा हजुरको कुराकानी आज नम्रता गरेर गर्नुभयो भने तपाईको शुभ भन्ने छ आजका दिनमा। परिवारमा महत्त्वपूर्ण केही डिसिसन आज लिँदाखेरि सजिलो पाराले हजुरलाई पार हुन्छ। प्रेम सम्बन्धमा भने आनन्दको रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा, अलिकति ध्यान दिनुपर्छ। र आज तपाईले गणेश भगवानलाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा हजुरको दिन शुभ राम्रो जाला त भन्दा आजका दिनमा चन्द्रमा तपाईको 2 भावमा रहेर हजुरको फाइनल केही सोच छ भने कोही हजुरले अलिकति कन्ट्रोल गर्नुपर्छ। प्रपर्टीको मामलामा हजुरको कोही सजिलो पाराले आज पार हुनेछ। प्रपर्टीमा जो काम गरेको छ, मकानमा आजको काम गरेको छ, प्रयास गर्नुभयो भने तपाईको फाइनल हुन सक्ला आजका दिनमा, राम्रो दिन बनेको छ। र यसले सर्वसिद्धि योग बन्नको कारण व्यापारमा हजुरको पुरा लाभ हुने सम्भावना देखाएको छ। बिजनेसमा कोही प्रोजेक्टमा आज हजुरको लाभ हुनेछ। करियरमा भने जागिर गर्नेहरूको भने समय बर्बाद नगरी आफ्नो काम पुरा गर्न चाहिँ कोसिस गर्नुपर्छ, नभए नि अलिकति चिन्ता रहन्छ नि तपाईलाई। र आजका दिनमा केही काम गर्दा पनि, अफिसको काम गर्दा पनि राम्रो सोच विचार गरेर गर्नुपर्छ। राम्रा शब्दहरू आज व्यवहार गर्नुपर्छ तपाईले, नभए नि कसैसित झगडा हुन्छ नि तपाईको, तनाव हुन सक्ला नि, ध्यान दिनु तपाईले। र आजका दिनमा तपाईले विद्यार्थीवर्गलाई स्टुडेन्टहरूलाई भने पढाइ लेखाइमा आज अलिकति कमजोरी पो हुन्छ कि र सुधार ल्याउने कोसिस गर्नुपर्छ। कसैसित कुरा काट्ने पो दिन हुन्छ कि, त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ, अलिकति ध्यान दिनुपर्छ। तर हजुरको चेहरामा चाहिँ खुसी नै रहन्छ। प्रेम गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, खुसीले पार हुन्छ। आज कहीँ पनि भेट हुन सक्ला। हजुरले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले सेवा गरेर, हनुमानको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, कालो रङ लिनु राम्रो हुन्छ। त्यसै त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आजको दिनमा कस्तो रहन्छ भन्दा आज तपाईको चन्द्रमा तपाईको राशिमा रहेर बौद्धिक विकासको वृद्धि हुनेछ, कन्फिडेन्स आज बढिरहन्छ, कार्यमा पुरा गर्न सकिन्छ। आज निश्चित रूपमा पनि तपाईको सम्बन्धमा अलिकति मुड बिग्रिन सक्ला, त्यसले गरेर हजुरले धैर्य राख्नुपर्छ भने घरमा राम्रो हुनेछ। बिजनेसमा भने आज हजुरको बिजनेसमा जे फसला लिनुहुन्छ त्यो लाभ हुनेछ हजुरको। र आज हजुरका माथि अलिकति केही बोझा हुनेछ। र करियरमा ग्रह स्थितिको गर्दा हजुरको जागिर गर्नेहरूको भने अलिकति प्रमोसनको योग पनि देखाइराखेको छ, तपाईको फेभरमा हुनेछ। तर हतारमा हजुरले केही पनि काम नगर्नुहोला। महत्त्वपूर्ण प्रोजेक्टमा हात आज लाग्न सक्ला तपाईको, यसैले टाइम बर्बाद नगरिकन फोकस बनाएर चाहिँ काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आज स्टुडेन्टलाई भने आज परीक्षा दिन खोज्दाखेरि शारीरिकमा अलिकति कष्ट पो हुन्छ कि त्यस्ता खालको योग तपाईलाई देखाएको छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आजका दिनमा शनि महाराजलाई तपाईले सेवा गर्नुपर्छ। शनिको पूजा गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज कस्तो भन्दैछ भने नि, चन्द्रमा तपाईको 12 भावमा बसेर विदेशको सम्पर्कको विदेशी कामना अचानक तपाईको रुकावट आउन सक्ला, रोकिन सक्ला नि। हजुरको कर्मक्षेत्रमा पनि आज हजुरले जति उम्मिद गर्नुहुन्छ त्यति नहुन सक्ला। कर्मक्षेत्रमा पनि आज शारीरिकमा पनि कमजोरी रहन्छ, थकाइको महसुस हुन्छ तपाईलाई। बिजनेसमा भने समय समयमा तपाईको अलिकति चिन्ता हुनेछ र अलिकति अप्ठ्यारो समस्या आइलाग्ला, भए पनि हजुरले बेलुकीको टाइममा राम्रो भएर जान्छ। हजुरको करियरमा भने आज हजुरको एक बदलावको अनुभव भइरहन्छ र आज केही काम गर्दा पनि हजुरले समझदारीको साथमा आफ्नो काम पुरा गर्ने कोसिस गर्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। परिवारमा आज कोही सदस्यसित अचानक कोही ठुलो एउटा धनको आर्थिकको कष्ट हुन सक्ला, जसले गरेर तपाईको लाइफमा अलिकति अप्ठ्यारो पर्ला। स्टुडेन्टलाई, विद्यार्थीवर्गलाई आज डिसिसन लिन तपाईलाई अलिकति कष्ट हुन सक्ला, तर हजुरले सहाय लिन खोज्दा सहाय पाउनुहुन्छ। विदेशमा रहनेहरूको भने आज हजुरको अलिकति चिन्ता भइरहन्छ। आज प्रेम सम्बन्धमा भने तपाईको राम्रो दिन बनेको छ, तर बेलुकीको टाइममा तपाईले कसैले कुरा लगाइदिन सक्ला, कसैको शक हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई तपाईको ग्रह गोचर चन्द्रमा 11 भावमा रहेर आज हजुरको इन्कम बढाउने दिन बनेको छ। हजुरको आज राम्रो लाभ हुन्छ नि। तपाईले आज सोचे जे सोचेर गर्नुहुन्छ हुन्छ, तर खर्च तपाईको ज्यादा हुन्छ है आजका दिनमा। परिवारमा खुसी रहन्छ। स्टुडेन्टहरूलाई पनि आज हजुरको खुसीको दिन पार हुन्छ, राम्रो दिन आज पार हुनेछ। बिजनेसमा पनि कोही मसिनेरीमा काम गर्नुहुन्छ भने आज राम्रो लाभ हुने योग देखाइरहेको छ। करियरमा व्यापार गर्नेहरूको भने पनि ठिकठाकै दिन पार हुन्छ, तर अलिकति परेशानी केही कुराले आउन सक्ला। तपाईले धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज हजुरको फ्यामिलीमा विद्यार्थीवर्गलाई भने परिवार।